कार्यक्रम बलियो घर।
नारी जीवन हो, नारी सङ्घर्षको रूप पनि हो, नारी जिम्मेवारीको त भकारी नै हो। गोर्खा भूकम्पले क्षतविक्षत ग्रामीण भेगका महिलाहरू जसको श्रीमान परदेशमा छन्, परिवारमा जसको सहारा छैन, नेपालका ती नारीहरू त विश्व जगतका लागि अपत्यारिलो यथार्थ नै हो। उनीहरूको प्रत्येक कथा त आफैमा एक उपन्यास नै हो। परिवारको जिम्मेवारी काँधमा बोकेर टिनको बरौटोभित्र ज्यान र ज्यानको बरौटोमा टाँसिएको बलौटे मन लिएर वर्तमानसँग जीवन साटेकी एक पात्र हुन् अनिता सुनार। नारी दिवसका सन्दर्भमा भूकम्पसँग जोडिएको र भूकम्पबाटै मोडिएको अनिता सुनारको हजारौं मध्येको एक दिन आजको बलियो घरमा। अनिता सुनार दलित परिवारकी एक सदस्य, घरमा सासु आमासँग बस्छिन्। ससुरा आजभन्दा 19 वर्ष अघि नै बित्नुभयो। श्रीमान गोर्खा भूकम्पपछि रोजगारीका लागि विदेशिएको 2 वर्ष बित्यो, फर्किएका छैनन्, न त घर खर्च नै पठाउँछन्। साथमा एकै उमेरका जस्ता देखिने 3 छोरीहरू छन्। छोरीहरू विद्यालय जान्छन्। घर खर्च सबै आफैले टार्नुपर्छ। छोरीहरूको पढाइ खर्च पुर्याउनुपर्छ। हातमा सिप छैन, आफूले पढे लेखेको छैन। भूकम्पले घर बस्न नहुने गरी भत्काइदिएको छ, बास टहरातिर छ। आखिर विपन्नतासँग अनिता कसरी सङ्घर्ष गर्दैछिन्? जीवन सङ्घर्षको एक दिन।
नमस्ते नाना, नमस्ते, नमस्कार नमस्कार।
सबैजना नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्दै हुनुहुन्थ्यो?
म भित्र नैवेद्य पकाउन लाग्थेँ।
ए नैवेद्य भनेको के आज के छ र?
आज श्राद्ध छ घरमा।
ए श्राद्ध, कसको श्राद्ध हो?
ससुराको।
अनि सासु आमा चाहिँ
सासु आमा भित्रै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? ए भित्रै हुनुहुन्छ।
हजुर।
ए मार्च 8 अर्थात् नारी दिवसके दिन उनको घरमा श्राद्ध परेछ। उनीसहित सासु आमा, परिवार र छिमेक श्राद्धको तयारीमा जोड्दै रहेछन्। सदाको भन्दा अलि फरक थियो अनिताको आजको दिन। ससुराको श्राद्ध परेकाले अघिको दिनभन्दा उनलाई आज अझ बढी कामको बोझ थियो। घरको लिपोत, बडाल कुडाल, भान्साको काम, घरमा आएका पाहुनालाई स्वागत सत्कार, चिया नास्ताको व्यवस्थासँगै नानीहरूको होमवर्क पनि। बिहान 9 बजेसम्म सधैँ उनलाई भ्याइ नभ्याइ हुन्छ। 10 बजेपछि उनी एउटा तालिममा पुग्छिन्।
ए मम्मी, मेरो यो ऊ कहाँ राखेको कपीहरू? ए ल ल पाएँ, भेटायो।
यो तालिम बलियो घर कार्यक्रमले दिएको अन the job training अर्थात् OJT हो। हातमा सिप नभएका व्यक्तिहरूलाई तालिम दिने र डकर्मी उत्पादन गर्ने एउटा कार्यक्रम।
नमस्ते सबैजनालाई।
नमस्ते।
आज यो ओजेटी तालिम कार्यगत डकर्मी तालिमको 48औं दिनमा दिदीहरू सम्पूर्णलाई स्वागत छ। अहिलेसम्म गरेका, काम गरिरहेका, पढेका कुराहरूलाई आज सम्झिने काम गर्छौँ हामी, हुन्छ?
हस्।
ल, पहिलो कुरा त के गरौँ हामी फिल्डमा गएर भन्नु त, पहिला सुरुमा के हो भन्नुहुन्छ, पहिला घडेरीको परीक्षण गऱ्यौँ, माटो परीक्षण गऱ्यौँ, त्यसपछि के गर्यौँ हामीले जगको लेआउट, घरको लेआउट गर्ने काम गऱ्यौँ, होइन त? लेआउट गर्दाखेरि पहिलो कुरा तपाईँलाई यहाँ मैले सिकाएको थिएँ नि, लेआउट गर्दा हामीले कसरी गर्न सक्छौँ? हो, 3 4 5 रुल, होइन? 3 4 5 रुल लगाएर हामीले चाहिँ के गर्यौँ त त्यहाँ घरको लेआउट गर्ने काम गऱ्यौँ है। तपाईँहरूले गाह्रो लगाउँदै आइसकेपछि ठ्याक्क 2 फिट भइसकेपछि हामीले के राखेका छौँ? सिल बन्धन राखेका छौँ है। झ्यालमुनिको बन्धन सिल बन्धन भनिन्छ, त्यो राखेका छौँ। त्यो बन्धन चाहिँ कति इन्ची मोटो हुनुपर्छ ल भन्नु त मलाई एकजनाले?
3 इन्ची।
3 इन्ची मोटो हुनुपर्छ भनेपछि त्यसमा कतिवटा डन्डी राख्नुपर्छ हामीले?
दुईटा।
दुईवटा डन्डी राख्नुपर्छ होइन त? कति एमएमको डन्डी राख्ने होला? 12 एमएम हो। ल, 12 एमएमको दुईवटा डन्डी राखेर त्यसमा पनि के गरिन्छ हामीले? सिहुक बुनिन्छ।
सिउ बनाइ।
तपाईँहरूले गाह्रो लगाउँदै आइसकेपछि ठ्याक्क 2 फिट भइसकेपछि हामीले के राखेका छौँ? सिल बन्धन राखेका छौँ है। झ्यालमुनिको बन्धन सिल बन्धन भनिन्छ, त्यो राखेका छौँ। त्यो बन्धन चाहिँ कति इन्ची मोटो हुनुपर्छ ल भन्नु त मलाई?
3 इन्ची।
3 इन्ची मोटो हुनुपर्छ भनेपछि त्यसमा कतिवटा डन्डी राख्नुपर्छ हामीले?
दुईटा।
दुईवटा डन्डी राख्नुपर्छ होइन त? कति एमएमको डन्डी राख्ने होला?
12 mm हो। ल, 12 mm को दुईवटा डन्डी राखेर त्यसमा पनि के गरिन्छ हामीले? सी हुक बुनिन्छ।
क्युब बनाइ
त्यसमा राख्ने सी हुक कति इन्चमा राखिन्छ होला?
6 इन्चमा 6 राखेको छ, हामीले त राखेका छौँ।
6 इन्चमा। साँच्चै राख्नु भएको छ? ल, राखेछौँ है त। हामीले त्यो हुक राखिसकेपछि हामी फेरि माथि गाह्रो लगाउँदै गयौँ होइन। अब झ्याल ढोका राख्ने बेलामा पनि के गरेका छौँ? झ्याल ढोका राख्ने बेला हामीले लेभल हेरेका छौँ, हो कि होइन? लेभल हेर्न आउँछ तपाईँहरूलाई?
हो, आउँछ आउँछ।
घन्टी हेर्न आउँछ? ल, 48 दिनमा करिब अन्तिम काम मात्रै बाँकी छ। घरको भित्रपट्टिको भागलाई, भुइँको फ्लोरको भागलाई हामीले प्लास्टर गरेर ढलान गरेर छोड्नुपर्ने छ। त्योभन्दा पहिले अगाडि हामी चाहिँ त्यहाँ सोलिङ गर्नुपर्ने काम छ। त्यसको लागि चाहिँ अब हामी हाम्रो सेफ्टीको भनेको सुरक्षाको सामग्रीको कुराहरू लगाउँछौँ है। हस्, ल।
यो ओजेटीमा ककनी 8 मात्र गाउँका सबै महिलाहरूको मात्र सहभागिता छ। गाउँमा पुरुषहरू देखिन मुस्किल देखिन्छ। कोही रोजगारीका सिलसिलामा त कोही अध्ययन गर्न घर छाडेका छन्। गाउँमा सयौंको सङ्ख्यामा घर बनाउनु छ, तर दक्ष डकर्मी छैनन्। भएका सीमित डकर्मीहरूले घर डिपिसी गरेर छाडिदिएका छन्। सरकारले घर निर्माण गर्न समयसीमा तोकिदिएको छ। समयमै मापदण्ड अनुरूपको घर नबनाए सरकारले दिने किस्ता रकम पाइँदैन। तसर्थ गाउँका 8 महिला घर गृहस्थीसँगै दिउँसो डकर्मी तालिम लिँदैछन्, जसमा अनिता पनि एक हुन्।
ल आज ओजेटीको बलियो घरको कार्यक्रमको नमुना घरको आज 48औँ दिनमा आज हामीले सोलिङ गरेर देखाउनु पर्ने भइमा सबैजना सोलिङ गरेर देखाउनु पऱ्यो। ल राम्रोसँग सोलिङ गरेर ढुङ्गा मिलाएर गर्नु पऱ्यो। अब सोलिङ गर्ने हो, सोलिङ गर्ने भने तरिका यसरी गर्नु पऱ्यो। ल यसरी ढुङ्गा राखेर यसरी गर्नु पऱ्यो। सोलिङ गर्ने तरिका यसरी गर्नु, यसरी गरेर बलियो बनाउनु पऱ्यो। ल यसरी, ल यसो गरेर कोहीले ढुङ्गा टिपेर ल्याउने, कोहीले सोलिङ गर्ने गर्नु पऱ्यो। यहाँ राम्रोसँग सोलिङ यसो तरिका गर्नु पऱ्यो। ल
50 दिनसम्म चल्ने ओजेटी तालिमको आज 48औं दिन। घर करिब सम्पन्न हुँदैछ। 50 दिनसम्म उनीहरूले घरको जग हाल्नेदेखि छानो छाउनेसम्म र निर्माण सामग्रीहरूको गुणस्तर मूल्याङ्कन गर्नेसम्म सबै सिके।
कतिपय साथीहरूले इन्ची टेप नि जान्नुहुन्न थियो, इन्ची टेपहरू सबै सिकाउनु भयो, जगहरू खन्न सिकाउनु भयो होइन। अनि पिसिजी भन्ने हामीलाई शब्दै आउँदैन थियो, त्यस्ता त्यस्ता कुराहरू सबै नै जान्यौँ, अनुभव भयो होइन। अनि तल जग खन्यो, नाप्यो, पहिला त नापेर जग खन्यो, जग खन्नेपछि फेरि अब भनौँ न ढुङ्गा सानो सोलिङ गरियो, त्यहाँबाट फेरि पिसिजी गर्यो, रड बिछाइयो, रड बिछाइएपछि फेरि भनौँ न 2 फिट 3 फिट माथि ल्याइयो, ल्याइसकेपछि अनि फेरि डिबिसी गरियो।
अब गाह्रो त हुन्छ नि, अब भए पनि अब आफ्नो घरको काम पनि अब चलाइरहेको छौँ। अब आफ्नो पनि घर पनि बनाउनु लागिरहेको छ अहिले। अब बनाउँदा नि अब यसो आफूले नि अब यहाँ नि बनाइरहेको छ मिलाएर, अब घरमा यस्तो मिलाएर गरिरहेको छ अहिलेसम्म।
दुई चार दिन त मलाई अलिकति गाह्रो लाग्यो। दुई चार दिनपछि त अलि उनीहरूलाई सिकाउँदा सिकाउँदा उनीहरूले आफै अलिक ट्यालेन्ट हुँदा हुँदा चाहिँ अहिले त पासै भइसक्यो भन्दै नि भन्दाखेरि भइसक्यो। अब सुर राख्न सक्ने, घन्टी हेर्न सक्ने, लेभल पाइपहरू झ्यालहरू राख्ने ठाउँमा सबै खाउन सक्ने बनाइसकेको छु मैले कि 48 दिनमा मैले।
अनितालाई अझ बढी सिक्नु छ, आफ्नो खुट्टामा बलियोसँग उभिनु छ, घर परिवार सहज रूपमा चलाउनु छ र गाउँ समाजमा उदाहरणीय पात्र बन्नु छ। उनको लगाव र सिकाइप्रति सँगैका प्रशिक्षार्थीहरू र प्रशिक्षक समेत प्रभावित रहेछन्।
अनिताको विषयमा अब त्यस्तो घर त्यस्तै स्थितिको छ, ऊ धेरै राम्रो काम गर्यो, हामीभन्दा अलिक भनौँ न उसको बेला पनि छ, त्यो जे भन्यो त्यही सिक्छ पनि, जाने पनि, धेरै कुराहरू ऊ प्रफेक्टै जस्तो भइसक्यो। अब
अनिताले अब त अब उसो ओजेटी भएर उसै पारे पर्यो होइन, गाउँपालिकाले गर्दा वडाले गर्दा पार्यो सासूको भाउजूको नाममा पार्यो, भाउजूलाई पारेपछि हामीले अब बुहारीले पनि अब काम सिकाउनु भनेर काम सिकाउनु बुहारीले पनि राखेकै राख्छ। सिकाउँदाखेरि उसले पनि म काम सिकाउँछु अङ्कल भनेर काम सिकाइदियो भएर बुहारी हो। अनि त्यहाँबाट काम सिकाउँदाखेरि उसले पनि काममा ट्यालेन्ट ध्यान दिएर उसले काम चाहिँ ट्यालेन्टसँग गरेको गर्नु कि ऊ अहिले सिपालु भइसकेको छ, च्याम्पियन भइसकेको छ। झन्डै हामी सर हुन आँटिसकेको छ महिलाहरू अहिले।
ओजेटी कार्यक्रम उनकै घरमा पर्यो। सासु आमा एकल महिला हुन्। आर्थिक विपन्नता छ परिवारमा। त्यसमाथि दलित परिवार भएकाले घर बनाउन सक्ने हैसियत थिएन उनीहरूमा। त्यसैले ओजेटी कार्यक्रम मार्फत उनको घर बन्दैछ। यो घर बनाउन सिक्दै गर्दा यी महिलाहरूलाई नयाँ अवसर पनि आयो।
अब यो घर बनाइसकेपछि अब अर्को घरमा चाहिँ बनाउन सकिन्छ कि सकिँदैन?
छ, किन नहुनु। अब यो घर बनाइसकेपछि त अब सुरहरू हेर्न पनि, अब सुर राख्न पनि आयो, घन्टी हेर्न आयो, बटन हेर्न आयो, अब सबै गर्न आयो। अब यसरी त यसरी दायाँ बायाँ सबै र राम्रोसँग मिलाएर गर्न पर्ने रहेछ भन्ने अनुभव भयो, सकिन्छ।
घर बनाउन सकिन्छ।
सकिन्छ।
तपाईँले सुरु गरिसक्नु भएको छ भन्ने सुन्यौँ हामीले।
हजुर, सुरु गरेको छु यहाँ माथि माथि सुरु।
ए, कुन लेभलमा पुर्याउनु भएको छ?
झ्यालको टाइपिङ, झ्यालमुनिको टाइपिङ गरेर छोडेको छौँ।
ए, त्यहाँ चाहिँ तपाईँहरू सबैजना महिला डकर्मीहरूले काम गरिराख्नु भएको छ।
हजुर, हजुर। उहाँ अब डकर्मी हुनुहुन्छ, उहाँले ठेका लिनुभयो अनि ल यसरी गरौँ न त भन्नुभयो, अनि ल गरौँ न त भनेर अब हामीले नि सिप सिकेर किन त्यत्तिकै बसिराख्नु।
विश्वास गर्नुभयो त त्यहाँको घरधनीले, डकर्मीले एउटा ठेक्का लिँदै गर्दाखेरि चाहिँ मैले चाहिँ 5जना भर्खरै सिकेका महिलाहरूलाई चाहिँ काम गर्न दिन्छु भन्दाखेरि त्यहाँको घरधनीले विश्वास गर्नुभयो, पत्याउनु भयो, मान्नुभयो?
हजुर, मान्नुभयो उहाँले। अब विश्वास गरेर ल ल बाबु म तिमीलाई ठेका दिन्छु, तिम्रो ग्याङ ल्याएर गरिदेऊ भन्नुभयो उहाँले नि। उहाँले नि विश्वास गरेर अब पहिल्यै सुरुमा भन्नुभएको थियो उहाँले, ल यस्तो राम्रो गाह्रो लाउनु हुँदो रहेछ, लाउने रहेछन् नानीहरूले, ल मेरो पनि बनाइदिन पर्छ है भन्नुभएको थियो।
ए,
त्यसो भन्नुभएको थियो। अनि अब हामीले चाहिँ अब सायद अब आफूले सोद्धा चाहिँ अब नखिसी गरेर भन्नुभयो जस्तो नि लाग्यो।
यो त तपाईँहरूको लागि अवसर हो नि होइन?
हजुर, अब हो नि, अब हाम्रो लागि त एउटा अवसरै हो नि अब यो।
पहिला कुटो कोदालो गर्दाखेरि 200-300 कमाइन्थ्यो होला, अहिले ज्यालाहरू पनि बढ्यो होला तपाईँहरूको।
त अब पहिला अब दिउँसभरि मोल बोक्न गयो भने अब झन् सबैभन्दा गाह्रो त मोल बोक्न हो। अब मोल बोक्दा चाहिँ अब 300 रुपियाँ दिन्थे भने अब अहिले यो काम सिकेर हामीले अब यहाँ तालिममा चाहिँ 300 रुपियाँ दिनुभएको थियो। अनि त्यसपछि अहिले हामीले माथि थालेपछि चाहिँ अनि दिनको 600 रुपियाँ दिनुभएको छ जेला चाहिँ।
सम्भवतः यो ठाउँ, यो टोलमा चाहिँ महिलाहरूले डकर्मी तालिम लिएर घर बनाउन थालेको यो पहिलो घटना नै होला।
हजुर हो, पहिलो नै हो यो, योभन्दा अघि चाहिँ यस्तो थिएन। यस्तो अब हामीले यस्तो गर्न यो यसरी घर बनाउन सकिएला भन्ने चाहिँ उ नै थिएन कि हामीलाई, सोच नै थिएन।
सोच्नै थिएन, दिमागमै थिएन।
अब आउनुहुन्थ्यो सरहरूले आएर कहिलेकाहीँ अब बेला बेलामा भन्नुहुन्थ्यो गरौँ गरौँ आउँछ होला भन्ने भयो। अनि त्यसपछि अनि फेरि अनि एकछिन चाहिँ त्यसो भन्यो, अनि फेरि पछि पछि भएपछि चाहिँ यत्रो अब घर जस्तो निर्णय हामीले यत्रो निर्णय कहाँ लिन सक्छ जस्तो नि भयो, त्यस्तो फिल पनि भयो। अब अनि गरियो।
अहिले चाहिँ तपाईँहरूको काम देखेर अरू महिलाहरू हुनुहुन्छ नि गाउँमा त धेरै पुरुषहरू रोजगारीको सिलसिलामा पढ्नको लागि होइन बाहिर विदेशमा सहरमा गइराख्नु भएको छ, महिलाको सङ्ख्या धेरै छ। उहाँहरूले पनि सिक्न खोज्ने, हामी पनि सक्दो रहेछौँ क्यारे भन्ने खालको कसैले त्यस्तो सुनाउनु भएको छ, भन्नुभएको छ?
सुनाउनु भएको छ। यहाँ माथि अस्ति नै मिटिङ थियो, यहाँ तल महिला दिदीबहिनीहरूले घर बनाउँदै हुनुहुन्छ अरे, अनि हामी चाहिँ त्यही हेर्न नि आएको हो, यही उ गर्नलाई, यही मिटिङको लागि आएको हो हामीले भन्नुभयो। अनि त्यति बेला चाहिँ अब सबैजना त्यहाँ भेला हुँदाखेरि अनि कुन चाहिँ रहेछ भनेर हेरिराखेँ। अनि हाम्रो 8जना ग्रुप हामी बसिरहेका थियौँ। अनि ए ल गरौँ भने जे पनि गर्न सक्दो रहेछ नि है महिलाले। अब तपाईँहरूले अब तल त्यस्तो घर बनाउनु भएको रहेछ, हामीलाई थाहा नै छैन, ल हामी पनि हेर्न जान्छौँ है भने कति अब 5-6 जना त आउनु नै भयो त्यही दिन हामीसँगै आउनुभयो हेर्नलाई। अनि त्यसपछि चाहिँ अनि अरू अरू चाहिँ पछि पछि आउनुभयो। कसैले थाहा पाउने जतिले हामीले ढुङ्गाको वाल लाउँदै थियौँ आउँदा, कसैले जग खन्दै थियौँ हेर्न आउँदा, अरू अरू। अनि हामीलाई पनि यस्तो उ गरे भए नि हुन्थ्यो नि, हामी पनि उ गर्थ्यौँ नि, हामी नि गर्थ्यौँ नि यो काम भन्नुभयो। अब तपाईँहरूले अब यति 8जना महिलाहरूले अब यसरी घर बनाउनु भयो, अब उहाँ तपाईँहरूले उहाँहरूले नि सिक्छु भने तपाईँहरूले सिकाउन सक्नुहुन्छ नि भन्नुभयो। अनि हामीले चाहिँ अब उहाँहरूलाई अब चासो भएर अब हामी नि सिक्छौँ भन्नुभयो भने हामी सक्छौँ सिकाउनलाई भनिदियौँ।
भनेको तपाईँहरू नि अब सिकाउनको लागि पनि सक्षम हुनुभयो, सक्षम भयो।
हजुर, अब उहाँ दिदीबहिनीहरूले आएर ल हामी पनि सिक्छौँ तिमीहरूले जस्तै अब जे गर्न महिलाले नि पनि गर्न सक्ने रहेछ, अब सबै काम अब महिला मिल्यो भने सबै गर्न सक्ने रहेछ, अब यत्रो घर बनाउने निर्णय पनि हामीले गर्न सक्ने रहेछौँ भन्नुभयो भने हामी सक्छौँ उहाँहरूलाई सिकाउनलाई।
अब यस्तो खालको अवसर अरू महिला नारीहरूलाई पनि दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
लाग्छ, किन नलाग्नु। अब सबैलाई अब सबैले यस्तै सिप सिक्न पाए, अब हामीले मात्रै सिकेर त अब हामीलाई मात्रै भयो नि त। अब यसो उहाँहरूले अब सबैले सिकेर अब एकजुट हुन पाए त्यो राम्रो हुन्छ नि।
छिमेकले विश्वास गर्यो र आफ्नो घर बनाइदिन यही महिला समूहलाई आग्रह गर्यो। उनीहरूले तालिम सक्दा नसक्दै नयाँ घर पनि बनाउन थाले। यो बन्दै गरेको घर रामबहादुर सुनारको। ओजेटी तालिमबाट दक्ष बनेका महिला डकर्मीको समूहले यो घर बनाउँदैछन्। कोही इँटा बोक्दैछन्, कोही गारो लगाउँदैछन्, कोहीको हातमा साबेल छ, कोही मसला बनाउँदैछन्।
गाउँमा धेरै घरहरू डिपिसी गरेर अजकल्टो छाडिँदा महिला डकर्मीहरूबाट नियमित र तीव्र काम भएको देख्दा घरधनी पनि दङ्ग छन्।
विदेशी महिलाहरूले आएर घर बिल्डिङ बनाएर देखेपछि माथि माथि हिँडिरहेछन्, हाम्रो नेपालले चाहिँ किन नसक्या त भनेर उहाँहरूले तालिम गर्नुभएको थियो। ल गरिदिनुहोस् भनेर मैले दिइदिएँ। मलाई एकदम राम्रो सन्तुष्ट छु। उहाँहरूले छानो लाएर हामी भित्र पस्नलाई ठाउँ बनाइदिनु भयो नि, सन्तुष्ट छु।
उहाँ महिलाहरूलाई नै चाहिँ त्यो खालको चाहिँ सिप सिकाएर चाहिँ अगाडि बढाउन सकियो भने भोलि उहाँ पुरुषहरू नहुँदाखेरि पनि उहाँहरूको स्थानमा चाहिँ महिलाहरूले त्यो खालको चाहिँ काम गर्न सक्नुहुन्छ। किनभने महिलाहरूमा चाहिँ अझै के देखियो भने इमान्दारिता।
महिला समूहले गर्दै आएको काम बिस्तारै परिपक्व बन्दैछ। गाउँ समाजले थाहा पाउँदैछन्। हिजोसम्म चुलो चौकीमै सीमित अनि घर पनि कहाँ महिलाहरूले बनाउन सक्छन् र भन्नेहरू आज उनीहरूको काम देखेर प्रभावित बन्न थालेका छन् र काम दिनेहरू बढ्न थालेका छन्।
त्यहाँ घर बनाएको नि हेरेँ, त्यो पनि चित्त बुझ्दै घर छ होइन। अब अरूले बनायो भने त्यस्तै बनाउने हो, अब महिलाहरूले बनायो भने त्यस्तै बनाउने हो। मेरो पनि विचार चाहिँ अब के छ भने अब महिलाहरूलाई नै दिउँ भन्ने मेरो मनमा विचार लागिरहेछ।
अनिता र उनको समूह ओजेटी तालिम सके लगत्तै यता घर बनाउन आइपुगे। उनीहरू सिक्दैछन् र सँगै रोजगार पनि बन्दैछन्। उनीहरू साँझ 5 बजेसम्म यहाँ व्यस्त हुन्छन्। घर ठेक्कामा लिएकाले आफ्नो फुर्सदको समय निकालेर घर बनाउन आइपुगिहाल्छन्। आजको ड्युटी चाहिँ सकियो। यही बीचमा वडा नम्बर 8 का अध्यक्ष शेषमान लामासँग भेट भयो।
महिलाहरूको उपस्थिति पुनर्निर्माणमा डकर्मीको हिसाबले होस्, ज्याला मजदुरीको हिसाबले होस्, होइन, घरधनीको हिसाबले होस्, युवा युवतीहरूको हिसाबले होस्, कस्तो छ?
अब यसमा अलिकति आकर्षक महिलाहरू त्यति सहभागी भएको चाहिँ देखिएको छैन। तर अहिले चाहिँ तपाईँ यो बलियो कार्यक्रमले चाहिँ एउटा महिलाहरूलाई चाहिँ एउटा तालिम दिएर एउटा सक्षम डकर्मीको रूपमा चाहिँ त उहाँहरूले चाहिँ 4-5 जना उत्पादन गर्नुभयो। यो चाहिँ एउटा तपाईँको एउटा ऐतिहासिक पूर्ण नै हो। अहिलेसम्म चाहिँ यो अवस्था देखिएको छैन थियो, अहिलेसम्म देखिएको थिएन। अहिले चाहिँ एउटा महिलाहरूले नि एउटा बलियो घर बनायो भन्ने चाहिँ एउटा रेकर्डै बसालेको छ। अब गाउँमा पनि महिलाहरूको जमात बढी छ, त्यसले गर्दाखेरि समस्या थपिने बेलामा चाहिँ तपाईँको एउटा यस्तो किसिमको अलिकति महिलाहरूलाई नि सक्षम बनाएर लान सक्यो भने गाउँमा परिआउने समस्याहरू चाहिँ बाट चाहिँ अलिकति
अब पुनर्निर्माणमा जस्तो यहाँ तालिम लिने, ओजेटी तालिम लिने 8 जना नारी महिलाहरू, हामीले अन्य जिल्लाको तुलना हेर्ने हो भने चाहिँ तालिम लियो तर उहाँहरूले चाहिँ अवसर पाउनु भएन, काम पाउनु भएन, त्यस्तो अवस्था थियो। यहाँको अवस्था चाहिँ त्यस्तो रहन्छ कि रहँदैन?
अहिले यो तत्कालीनको अवस्था चाहिँ त्यो अवस्था छैन। अहिले उहाँहरूलाई तालिम लियो, त्यो तालिमलाई चाहिँ लिएको भरमा पछि त्यो तालिम चाहिँ त्यतिकै मरिजाने अवस्था, थन्किन मरिजाने अवस्था अहिले चाहिँ अवस्था छैन।
थन्केर बस्ने, मरेर जाने
अब भोलिको
भनेको उहाँहरूले घर बनाउन सुरु गरिसक्नु भएको छ।
सुरु गरिसक्नु भएको छ। अबको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो अवसरहरू पनि आवश्यकता पर्छ। उहाँहरू जस्तै जान्नेको छ, अब उहाँहरूलाई चाहिँ अलिकति अवसर को ऊ दिएन भने त्यो थन्किने अवस्था छ। त्यसमा चाहिँ हामीहरूले खेल्नुपर्ने, वडाले खेल्नुपर्ने, जनप्रतिनिधिको तर्फबाट खेल्नुपर्ने भूमिकाहरू उहाँहरूलाई अगाडि बढाउने छु होइन। जस्तै अब त्यस्तै अब यहाँ पुनर्निर्माण, जस्तै अहिले पुनर्निर्माण अब 1-2 वर्षभित्र त नहोला, त्यसमा चाहिँ पछाडि त्योभन्दा पछाडिको दिनहरूमा कुनै भवनहरू होइन निर्माण गर्नुपर्ने अवस्था, जस्तै अब बाटोघाटोहरूमा निर्माण गर्नुपर्ने अवस्थामा उहाँहरूले भयो भने म त्यो टिमहरूलाई चाहिँ म प्राथमिकताका साथ अगाडि बढाएर उहाँहरूलाई अवसर दिन्छु जस्तो लागिरहेको छ मलाई चाहिँ।
एउटै काम गर्दाखेरि नारी र पुरुषलाई चाहिँ ज्यालामा चाहिँ विभेद रहेछ होइन?
अब अहिलेसम्म खासै यो त्यस्तो देखि चाहिँ राखेको छ। यो गाउँ
समान अवसर समान ज्याला भनौँ न,
समान अवसर समान ज्याला अहिलेसम्मको अवस्थामा, आजसम्मको अवस्थामा महिला र पुरुषमा फरक देखिराखेको छ। जस्तै अब यो अब मेलापातमा हिँड्दाखेरि पुरुषले पाउने र महिलाले पाउने हाफको अवस्था थियो। अब दिनहरूमा चाहिँ अब यस्तै तालिमहरूलाई उ गर्दै गयो भने त्यो अवस्था नआउला।
त्यसको अन्त्य गर्न सकिन्छ,
अब बिस्तारै अब यही किसिमले अगाडि बढाउन सक्यो भने सकिन्छ, यसलाई
त्यसको लागि तपाईँको पहल कदमी रहन्छ।
रहन्छ, यसमा रहन्छ।
आज श्राद्धको दिन पनि अनिता दिनभर काममै रहिन्। घरमा श्राद्ध गर्ने, आएका पाहुनापातलाई सत्कार गर्ने र खानपिन गराउने काममा सासु आमाले सघाउनुभयो।
बिहान साँझ सासु आमाको सहयोग र दिनभर काममा जानको लागि उहाँले नै प्रोत्साहित गर्नुहुन्छ र त अनिताले पीडाका बीच सुन्दर भविष्यको रेखाङ्कन गर्दैछिन्।
कतिको सजिलो भइरहेछ, कतिको गाह्रो भइरहेछ बसाइ? श्रीमान हुनुहुन्न, जेठा छोरा हुनुहुन्न,
जेठो छोरो छैन, कान्छो छोरो काठमाडौँ बसिहाल्यो। बुहारीले राम्रै गरिरहेछ, जेठी बुहारीले राम्रै गरिरहेछ, सहयोग भइरहेछ।
जेठी बुहारीले सहयोग भइरहेको छ।
बच्चाहरू हेर्छु, तिनवटा बच्चालाई खाना बनाउँछु, स्कुल पठाउँछु, बुहारी काममा जान्छ, अनि आएर ऊ आउने बेलामा आफूले खानासाना ठिक बनाइदिन्छु, थकाइ लाएर आएको हुन्छ।
बुहारीले अहिले सिप सिक्नुभयो होइन?
अहिले बुहारीलाई आफू यहाँ घरमा बसेर गरिदिएको छु। उसले सिप सिके, उसले गएर काममा म लाग्छु मम्मी, म जान्छु भनेर भने, ल जाऊ, तिम्रो हातमा सिप छ, तिमी गर, म घरमा बसेर म धान दिन्छु भनेर भनेको छु। बुहारीलाई पठाएको छु,
पहिला अब बुहारीले एक दिनको ज्याला 300 रुपियाँमा काम गर्नुहुन्थ्यो, अहिले अब
दिनको 600 खान्छ,
खुसीकै कुरा भयो होइन, राम्रै भयो।
राम्रै भएको छ। बुहारीको नि हातमा सिप आयो, बालबच्चा छन्, छोरो विदेशमा छ होइन, अब गर्न त परिगयो नि, उसले नगरेर कसले गर्छ त हजुर?
अब अलिकति सजिलो होला बुहारीको।
अब त सजिलो हजुर, सजिलै छ। अब आफूले केही हेर्नु पऱ्यो होइन, भारी बोक्न, धेरै ठुलो भारी बोक्न सक्दिनँ मम्मी, म सक्दिनँ, अनिता म सक्दिनँ है भनेपछि म जान्छु नि त, तपाईँ घर बस्नुहोस् न त मम्मी भन्छ, गरिरहेछ।
ओजेटी कार्यक्रम पनि तपाईँकै घरमा परेछ।
हजुर, सबैले मलाई पार्नुभयो, सदस्य सदस्यहरूले, तपाईँ अलिक कमजोर हुनुहुन्छ, अलिक तपाईँ अलिक धेरै कमजोर हुनुहुन्छ, तपाईँले उहीँ पार्नुहोस् भनेर भन्नुभयो, अनि मलाई नै पार्नुभयो।
ओजेटी कार्यक्रम परेन, अलिकति सजिलो भयो होइन घर बनाउनलाई।
हजुर, मैले ज्याला तिर्नु परेन, सामान त जम्मै मैले ल्याएँ हो। अब रडहरू यस्तो सब सामानहरू मैले ल्याएँ, एउटा मैले ज्याला तिर्न नपरे मात्रै हो हजुर, अरू सबै थोक मैले गरेँ हो।
ओजेटी कार्यक्रम नपरेको भए यति चाँडै घर बन्थ्यो होला, अथवा घर बनाउने सपना सकिन्थ्यो सकिन्थेन भन्ने थियो कि?
कहाँ हो कहाँ हो अब त्यो घर बनाउन त। अब अहिले आ भएर अनि लौ सबैले बनाऊ भनेर सबैजना महिलाहरूले, देवर हुनुहुन्छ, देवरले, पुरुष देवर हुनुहुन्छ, देवरले गर्नुभएको हो, अनि बनाइयो।
काम सकेर घर फर्कदा सधैँ रात पर्छ। घर आएपछि उही चुलो चौकोको काम, नानीहरूलाई खानपानदेखि भैँसी गोठसम्म।
किन नखा अहिले पानी? नखा, ढिला भएर हो कि? ल खाऊ ल, ल खाऊ ल।
समयले 7 बजाइसकेको थियो। अनिता चुलो बाल्न भित्र छिरिन्। दिनभरको कामले उनको शरीर थाक्यो होला, तर मन मस्तिष्क थाकेको रत्तीभर महसुस भएन हामीलाई। स्फूर्ति उस्तै देखिन्थ्यो। भान्सामै छिरेर उनको निजी जिन्दगी बुझ्न मन लाग्यो।
अलिकति विगतको कुरा गर्छु। 8-9 वर्ष अगाडि विवाह गरेर आउनुभयो, त्यतिखेरको उत्साह, त्यतिखेरको खुसी होइन, नयाँ जीवन कस्तो थियो?
हजुर।
यहाँको समाज, परिवार, माहौल होइन कस्तो थियो?
अब कस्तो भन्नु,
खुसी लाग्थ्यो नयाँ ठाउँ भए पनि?
बिहा गर्ने उमेर पनि थिएन, भएको थिएन। अब 16 वर्ष नगर्ने, अहिले म बिहे भन्दाखेरि अब बुवा मम्मीले अब उ गर्नुभयो, अब कहाँ त्यस्तो भनेर हुन्छ भन्नुभयो। अनि हजुरबा नि बुढै भइसक्नु भएको थियो।
गाउँमा ओजेटी तालिम आयो, अहिले सिकिराख्नु भएको छ। त्यो सिक्नलाई कसरी प्रेरणा जाग्यो, सिक्नुपर्छ भन्ने कसरी लाग्यो?
अब त्यो सिक्नुपर्छ भने त अब गाउँमा अब यस्तो आयो, अब आफ्नै घर पनि हो, अब यसरी गरियो भने अब त्यो त्यति बेला चाहिँ अब के भने नि, अब हामीले नि अब एउटा सिप सिक्यौँ भने आफूले जे होस् आफूलाई जीविका चलाउनलाई सकिन्छ। कसैले अब मेरो श्रीमानले हेर्नु भएन भने नि जे होस् मैले यो काम सिकेर राम्रोसँग गरेँ भने श्रीमानले हेर्नु भएन भने नि मेरो छोरछोरी र मेरो छोरछोरी पढाउन र खुवाउन आफू गर्न सक्छु भन्ने हिसाबले गरेँ।
हामीले देशभर नारी दिवस मनाइरहेछौँ, थाहा छ तपाईँलाई?
खासै थाहा छैन मलाई।
थाहा छैन।
हजुर।
नारीहरूको समान हकका लागि, अवसरका लागि।
खै त्यस्तो कुराहरू मलाई केही पनि थाहा छैन।
नारीलाई विभेद चाहिँ छ कि छैन?
छ, किन नहुनु।
अब अहिले चाहिँ तपाईँलाई समाजले हेर्ने दृष्टि, एउटा सिप सिक्नुभयो, 300 कमाउने एकजना महिला नारी अहिले 600 कमाउन थाल्नुभयो, हामीलाई पनि खुसी लाग्यो होइन। यति दुःख पीडाका बिच पनि तपाईँ जिन्दगीदेखि हरेस नखाएर चाहिँ होइन एउटा आत्मनिर्भरताको बाटोमा हिँडिराख्नु भएको छ।
अब यस्तो अब समाजहरूले हेर्ने पनि अब राम्रै छ। अब यस्तो यस्तो छैन भन्नुहुन्छ। अब सबैले यस्तो काम गर्छे, यस्तो उ गर्छे, अब घरमा श्रीमान नभए पनि उसले काम गरेर खान्छे भन्नुहुन्छ सबैजनाले। त्यही गर्छ। अब सिप सिक्दा पनि अब यसरी सिप पनि सिकेँ, घरमा काम पनि भ्याछ, अब खेती पनि लाछ
हो, हामीलाई नि तपाईँ चाहिँ नमुनाको नारी पात्र जस्तो लाग्यो, उदाहरणीय, गाउँमा उदाहरणीय हो जस्तो लाग्यो। हामीले अगाडि केही छरछिमेकसँग कुराकानी गऱ्यौँ, तपाईँको बारेमा सोध्यौँ, त्यो सुन्दा चाहिँ कता कता खुसी लाग्छ होला।
लाग्छ नि। अब आफ्नो हुँदा अब यस्तो ए त्यो यस्तो फलानी यस्तो भएर हिँड्छे, यस्तो गर्छे भनेर भन्दा अब सबैले अब आफ्नो अब भनौँ न अब गाउँ अब ससुराहरूले अब देवर जेठाजुहरूले नि राम्रो छ, राम्रो छ, अब यसरी उ गर्छे, त्यस्तो खालको मान्छे होइन भन्दा आफूलाई खुसी लाग्छ नि। अब।
मार्च 8 नारी दिवसको दिन काठमाडौँमा आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा महिलाको जीवनस्तरमा रूपान्तरण शीर्षकको नारा घन्किरहेको छ। नुवाकोट ककनीकी एक नारी जसले यही टहरोमा विदेशीका श्रीमानको पर्खाइमा, आमा समान सासूको रेखदेखमा पीडाको चाङ र टिलपिल टिलपिल आँसुलाई मनभित्रै दबाई छोरीहरूको भविष्य आफ्नो जस्तो नहोस् भन्दै दैनिक सङ्घर्ष गर्दैछिन्, समाजसँग जुझ्दैछिन्। सायद यस्तै दिदीबहिनी वा आमाहरूको मुहारमा दबेको होइन, खुलेको हाँसो ल्याउन सके नारी दिवसको गरिमा अझ बढ्ने थियो।
कार्यक्रम बलियो घर।